नमस्कार, जय गोर्खा सबलाई। र बिहानै एउटा भिडियो देखेर त यो स्क्रिन जस्तो मेरो मुड पनि कालो भइरहेछ, अँधेरो उदास। किन भन्नुहोस् त? बल्ल बल्ल हिजो राति खस समुदायलाई विदेशी भन्ने सामसन तामाङलाई पक्ड्यो सिक्किम पुलिसले। अब खस समुदायले न्याय पाउँछ। हाम्रो दार्जिलिङ भूभाग अनि सिक्किममा चाहिँ जुन चाहिँ जातिगत अन्तर्द्वन्द्वलाई चाहिँ अब साम्य गर्छ भन्ने दिशामा हामी आशा गरेको थियौँ। तर हेर्नुहोस् न, कसैले चेस खेलेको जस्तो एउटा प्यादा मरेपछि अर्को प्यादा सार्छ, त्यस्तै हिजो लगत्तै फेरि विक्रम आदि राईको गोर्खा सेवा सेना तर्फबाट चाहिँ प्रेस बयान आयो। अनि प्रेस बयानमा बोल्ने चाहिँ विक्रम आदि राईको कालेबुङको संयोजक सुभाष मणि दाजु थियो। उहाँ चाहिँ हुनुहुन्छ मणि ट्रस्टको मालिक।
यहाँको मान्छेहरू अहिले पनि विदेशी नै छ। हामी गोर्खाल्यान्ड त भन्ने कुरा यहाँ हाम्रो गोर्खाल्यान्ड भन्ने गोर्खा भन्ने गाउँ पनि छैन, गोर्खा भन्ने जात पनि छैन हाम्रोमा। किनभने इलिगल थियो हाम्रो मागहरू। यी सिलगढीको पनि आधार कार्ड, भोटर कार्ड जुन चाहिँ छ भारत सरकारले त्यो खाटी छ, त्यो उहाँहरूको, उहाँ भारतीय हुनुहुन्छ। तर हाम्रो यहाँ चाहिँ नागरिकतामा चाहिँ प्रश्न चिन्ह छ। यहाँको मान्छेहरू अहिले पनि विदेशी नै छ, हामी विदेशी नै छ। तपाईँलाई आज म भनिदिँदैछु लो, यहाँको जति पनि एडमिनिस्ट्रेसनहरू छ उहाँले खोजीनीति गर्नुहोस्, निकाल्नुहोस्। मैले भनेको कुरा यो मिथ्या हो भनेदेखि लिएर। किनभने गोर्खाल्यान्ड त भन्ने कुरा यहाँ हाम्रो गोर्खाल्यान्ड भन्ने गोर्खा भन्ने गाउँ पनि छैन, गोर्खा भन्ने जात पनि छैन हाम्रोमा। र आज हामीले यो गोर्खा सेवा सेनाले जुन चाहिँ तपाईँलाई मैले आज अहिले पनि रिपिट गरिदिन्छु, तपाईँले सिक्किमवासीले विशेष गरिकन जति पनि लिडर्सहरू हुनुहुन्छ कृपया तपाईँले पढिदिनुहोस् राम्रोसँगले।
उहाँले अचानक बोलेको हो र होइन, उहाँको मानसिकता यस्तो हो कि सामसन तामाङले खस समुदायलाई विदेशी हो भन्दा चाहिँ संवैधानिक रूपमा जे सामसन तामाङले भन्यो सही हो भनेर चाहिँ लेख्ने मान्छे हो। अनि यता विक्रम आदि राई त पहिल्यै सामसन तामाङसँग मिलेर काम गरेको रहेछ त। यहाँनिर के हुँदैछ? अनि पहाड, साँच्चै नै पहाड तपाईँहरू सन्चै छ? तपाईँहरू सुतिरहनु भएको छ कि तपाईँहरू जाग्नु भएको छ? ठिकै हुनुहुन्छ तपाईँहरू? के बङ्गालीले हामीलाई विदेशी भन्दा मात्रै आक्रोशित हुने हामी? आजको दिनमा त जुन मान्छेले हामीलाई विदेशी भन्यो त्यही मान्छेले आफूलाई पनि विदेशी भन्दैछ त। के हुँदैछ पहाडमा? कसको षड्यन्त्र यो? त्यो लगातार क्रोनोलोजी हेर्नुहोस्, स्टेप बाई स्टेप। एउटा पकडा पऱ्यो अर्कोले तुरन्तै काण्ड मचायो, एउटाले विदेशी भनिसक्यो अर्कोले फेरि तुरन्तै विदेशी, चेस खेलेको जस्तो क्या। यो जुन चाहिँ जातगत द्वन्द्व, जातिगत अन्तर्कलह यो रोकिनु हुँदैन पहाडमा भनेको जस्तो कसै न कसैले चाहिँ हामीमाथि चेस खेलेको जस्तो। अनि यसमा हामी सतर्क नहुने, यो सब किन हुँदैछ? एकजनाले बयान दियो सक्यो होइन, लगातार आउँदैछ यो किन भन्नुहोस् त? आउँदो दिनमा डिलिमिटेसन हुनेवाला छ। डिलिमिटेसनलाई ताकेर कसैले त यहाँ केही षड्यन्त्र त पकाउँदै छैन। एकदमै चिन्ताको विषय यो। एक एकजनाको त ऱ्यापिड आउँदैछ यो लान्छना लाउने। पहिला खस समुदायलाई, त्यहाँबाट हाम्रो आदिकवि भानुभक्तलाई, त्यहाँबाट हाम्रो आठौँ अनुसूचीमा मान्यता पाएको नेपाली भाषालाई, अनि आज त खुद हामी सबैलाई। एकदमै सोच्ने कुरा। अनि उहाँले सरकारको फरेनर्स रेस्ट्रिक्टेड अर्डरलाई ताकेर चाहिँ हामी सबै विदेशी हौँ भन्दै थियो। वास्तवमा सरकारले फरेनर्स रेस्ट्रिक्टेड अर्डर 1963 त्यति बेला लगाएको हो हाम्रो भूभागमा, जति बेला इस्ट पाकिस्तान लिबरलाइज गर्नको लागि वार हुनेवाला थियो, स्ट्राटेजी बनिँदै थियो। यो एक रातको वार होइन नि त, यो लामो समयको वार थियो, स्ट्राटेजी थियो। त्यसै कारण त्यहाँको मान्छेहरू विदेशीहरू चाहिँ हाम्रोमा आएर हाम्रो डेमोग्राफी नबिगारोस् भनेर चाहिँ केन्द्र सरकारले फरेनर्स रेस्ट्रिक्टेड अर्डर 1963 लगाएको लगभग 1984सम्म। मैले 2024मा सिलगढी प्रेस गिल्डमा गएर पनि यो कुरा उठाएको मैले।
नॉर्थ बंगाल कम्युनिटी के लिए सीएए से पहले 1963 से जब 1971 में बांग्लादेश लिबरेशन वॉर हुआ, उसी के तहत नॉर्थ बंगाल में इन्फ्लक्स को रोकने के लिए 1963 से 1983 तक फॉरेनर्स रेस्ट्रिक्टेड एरिया ऑर्डर जो शुरू किए थे, सरकार ने 1983 में अचानक से गायब कर दिया विदाउट एनी कंसेंट। सो हम चाहते हैं कि सीएए के अंदर नॉर्थ बंगाल के कम्युनिटी को सेव करने के लिए सीएए के अंदर जो ये 1963 का फॉरेनर्स रेस्ट्रिक्टेड एरिया ऑर्डर है वो वापस पहले अमेंड करके सीएए के अंदर लाना चाहिए in order to safeguard the ethnic community of North Bengal. तर हाम्रो भूभागमा राज्य सरकारको खेल परेर त्यो अमान्य गर्यो। नभए फरेनर्स रेस्ट्रिक्टेड अर्डर 1963 को तहत हामी विदेशी होइन हौ, विदेशीहरू हाम्रोमा आएर हाम्रो ठाउँमा आएर चाहिँ हाम्रो भूभागमा डेमोग्राफी नबिगारोस् भनेर आइएलपी लागू हुन्थ्यो। जुन चाहिँ आइएलपीको माग गर्दैछ नि सिक्किममा इनर लाइन पर्मिट, नर्थ इस्टतिर आइएलपी लागू हुन्छ नि, त्यो पपुलेसन कन्ट्रोलको लागि कहाँ फरेनर्स रेस्ट्रिक्टेड अर्डरको कुरा गरेर हामी डल्लैलाई, हामी कुरा गरेर हामीलाई नै विदेशी बनाउने। अनि यस्तो घरिघरि विदेशीको कुरा गर्ने, घरिघरि अलग देश माग्छु भन्ने जुन चाहिँ कुरा आउँदैछ, सर्फेस हुँदैछ, यिनीहरूलाई सरकारले किन चाहिँ छुट दिँदैछ? एउटा व्याख्या दिन्छु तपाईँहरूलाई। म झझल्को आउँछ क्या, 2023मा मैले राष्ट्रपतिलाई चिठी लेखेर चाहिँ आन्दोलन गर्छु भन्ने चुनौती दिएको थिएँ गोर्खाल्यान्डको रेफरेन्डमको लागि। त्यति बेला म एक्लो व्यक्तिलाई, मेरो परिवारलाई, मेरो शाखा सन्तानलाई कति महिनासम्म अन्डर सर्भेलेन्स थियो एक्लोलाई। तर यहाँ हेर्नुहोस् त, गोर्खा राष्ट्रिय कङ्ग्रेस सङ्गठन, गोर्खा सेवा सेना सङ्गठन, यिनीहरूलाई त ओपन छुट छ त सरकारकोबाट। अलग देशको कुरा गर्ने, विदेशीको कुरा गर्ने, कसको षड्यन्त्र हुँदैछ हौ, कसको खेल हुँदैछ? सायद 2023मा म पनि सरकारको मान्छे भएको भए त मलाई पनि पक्रिन्थेन होला नि त, होइन? म माथि त सर्भेलेन्स लाग्थेन होला। सोच्नुहोस् है जनता, धेरै सोच्ने विषय छ योहरू। आउँदो दिनमा यो ऱ्यापिड यत्तिकै लगातार इन्फ्लक्स विदेशी अलग देशहरूको जुन चाहिँ कुरा उठेर चाहिँ हाम्रो पहाड र सिक्किममा चाहिँ अन्तर्द्वन्द्व ल्याइरहेर चाहिँ कतै डिलिमिटेसनसम्म त केही न केही पकाउनेवाला छैन, डिलिमिटेसनमा केही न केही षड्यन्त्र त हुनेवाला छैन। त्यसै कारण मौन नबस्नुहोस् तपाईँहरू, जाग्नुपर्छ। आजको दिनमा बङ्गालीले विदेशी भन्दा मात्रै आक्रोश हुनु होइन, हाम्रै मान्छेले हामीलाई विदेशी भन्दाखेरि के गर्नुहुन्छ तपाईँहरू, सोच्नुहोस्।
स्यामसङ तामाङले बोलेर केही फरक पर्दैन। स्यामसङ तामाङलाई त गएर झपार्दा पनि हुन्छ, भित्रकै मान्छे हो, कराउँदा पनि हुन्छ, गाली गर्दा पनि हुन्छ, घरमै गएर के गरेको तैँले कान्छा भन्दा पनि हुन्छ, ओइ च्याङ्बा तैँले के गरेको भन्दा पनि भयो। मैले भनिदिएँ स्यामसङ तामाङ च्याङ्बा तँ के भएको भनेर झपार्दा पनि हुन्छ, घरमै गएर झपार्नुपर्छ, केही पनि हुँदैन।
एउटा दार्जिलिङको सचेत भाइ, म उहाँलाई धेरै माया गर्छु र उहाँ एकदम धेरै पारदर्शिता, उहाँ धेरै एउटा पारदर्शिता व्यक्ति हुनुहुन्छ, जनताको लागि खट्नु चाहनुहुन्छ र उहाँ खट्दै पनि हुनुहुन्छ है। उहाँको नाम चाहिँ हो विक्रम आदि राई। विक्रम आदि राई।